Hello guys, welcome back छ मेरो च्यानल लेख अफिसियलमा। आज चाहिँ हामी मैले अस्ति नै अब यो लसुनहरू देखाएको थिएँ हरियाली, आज कस्तो भएछ भनेर देखाइदिन्छु ल म। चट्ट लसुन चाहिँ यस्तो भएको छ अहिले, डन्टड्याङ भएको छ। यसलाई उखाल्नु पर्ने।
लसुन यसपालिको
आजको कार्यक्रम भनेको चाहिँ हाम्रो लसुन उखाल्ने हो। आज छुट्टी बुधबार भएको हुनाले हामी यहाँ लसुनलाई चाहिँ व्यवस्थित गर्ने मौका पाएको छौँ।
लसुन यसपालि लसुन भएन,
यत्रोसम्म भएछ है, खासै राम्रो भएको छैन आज यसपालिको लसुन। अब कुनै ठाउँ कुनै एरिया त अब ठुलै होला, यता अलिक सानो सानो रहेछ, यता होला अलिक ठुलो। यो एरिया चाहिँ अलिक ठुलो ठुलो निस्किन्छ। अब पुरै सुक्यो, अब यहाँ उखाल्दा पनि चुडिने भयो, एकदमै साह्रो, त्यही भएर फरुवाले नै खन्नुपर्ने भएको छ। ल आज चाहिँ हामी यो प्रोग्राममा छौँ व्यस्त। दोकान आज बन्द, आज विशेष काम उता धरान पुगेर पनि आउनु परेको हुनाले यहाँ आजको दिन चाहिँ लसुनमै बित्ने भयो। ल हेर्दै जानु होला, म पनि हल्का खन्छु अब।
अर्को फरुवा पनि बोकेर ल्याउनु पर्थ्यो क्या, छिटो
यस्तो छ हाम्रो टमाटर, ठाउँ ठाउँमा टमाटर छ, ठाउँ ठाउँमा फर्सी रोपिएको छ। अनि हाम्रो अब म काजुको सधैँ देखाउने गर्थेँ, यहाँ फुल्दैछ अब। यो हाम्रो बोट काजुको बोट, गोल्डेन बोट, गोल्डेन, यो चाहिँ यस्तो फुल्दैछ है। यो फुलिसकेपछि फलिसकेपछि म फेरि देखाउँछु। उता लिची, यता आँप, सबैतिर। ल त के नरमै छ?
चुट्टिन्छ यो उयो गर्नै पर्छ। आज पनि खनेन भने चाहिँ पानीले।
म पनि ड्याङ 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 खनिदिन्छु अनि ठकठक उखाउँ न।
मेरो फोन लिएर आउनु न एकचोटि। म पनि मेरोमा माथिबाट।
कहाँ माथि?
हेलो साथीहरू, मैले रोपेको लसुन चाहिँ आज म खन्न गइरहेको छु।
ओ त्यसरी भन्ने। ल टिकटकमा होला होइन?
ठिक
ल त म फोन लिन जाँदैछु अब फेरि। Return back to home. Phone पनि ल्याइयो, अब के बनाउँछु भन्दैछ। ल कहाँ राखिदिनु?
राख्दिनँ, बनाइदिनु अहिले नै त।
अहिले बनाइदिनु?
अनि कहिले मुड चलेको बेलामा बनाउने हो, मुड नचलेको बेला।
ल नि त। के गरेको हो? ल
लसुन खनेको मैले अस्ति नै रोपेको लसुन, तर यसपालि एकदम साह्रो भएर फरुवाले खन्नुपर्ने भएको छ गाइज। अनि लसुन खासै राम्रो भएन, माटो साह्रो भएर होला, यति यत्रो यत्रो मात्रै भएको छ।
कत्रो कत्रो भयो त लसुन?
मैले रोपेको लसुन हेर्न सक्नुहुन्छ, खासै राम्रो भएको छैन, एकदम माटो साह्रो भएर सप्रेन है साथीहरू।
वा
के के मिलेन यसो कमेन्टमा भनिदिनु होला के गर्नुपर्ने थियो।
ल यति, यो यति नै बनाइदिएँ। अब केही अर्को स्टाइलले केही गर्छ कि?
लसुन खनेको मैले अस्ति नै रोपेको लसुन, तर यसपालि एकदम साह्रो भएर फरुवाले खन्नुपर्ने भएको छ।
ए यहाँ पनि गाइस हाम्रो चाहिँ स्टोर यस्तो छ, लसुन सबै बिग्रिएको छ अहिले, यस्तो आयो है, यतिको छ। अब यता यति गन्द्राङ गुन्द्रुङ के के हो, चामल धान साइकल बेबी साइकल यस्तो छ। अब यसलाई सुकाउने, यसलाई नै धेरै भन्छ यतिलाई।
छान्नुपर्छ हौ, छान्नुपर्छ। अनि यहाँ अर्को बोरा छैन त, उचाल्न चाहिँ आउनु
ए उचाल्नु है,
कहाँ गएछ नवीन?
यता तान त
उता उता बाहिर राख्नु, छान्नुपर्छ।
यस्तो छ है। कहाँ यहीँ?
यता यता छान्नु पर्ने नि त यो।
यस्तो छ गाइजहरू, के गर्नु अब, जिन्दगी यस्तै छ।
अब अर्को उताको उतै होस् एकछिन,
उताभित्र अलिअलि छ।
अर्को किचनमा, उताको किचनमा अगाडि।
ए यति भएर यति अनि यति अनि यता पनि राखेको छ अरे। टमाटर टिपेको रहेछ। यो अर्ग्यानिक बारीको टमाटर है गाइजहरू, यो चाहिँ यस्तै छ। म हाम्रो टमाटरको बोट यस्तो छ है। लसुन आमामा यहाँ पनि यतिको रहेछ है। यो त भएकै होला। अब मलाई चाहिँ भयो जस्तो लागेको थिएन यसपालि। त सानो सानो चाहिँ भएको हो यसपालि। पोहोर चाहिँ एकदमै ठुल्ठुलो थियो, मजा मजाको। यसपालि हेर्न पाइएन, पानी लाउन पनि पाइएन, त्यही भएको होला चाहिँ। यतिसम्म चाहिँ भएछ। बारी चाहिँ यिनै हुन्, लसुन बारी मैले हिजो पनि देखाइसकेको छु। यो चाहिँ छानेको अरे, छान्दा चाहिँ यतिको राम्रो राम्रो देखिँदो रहेछ, सेतो चटक्कै देखिँदो रहेछ। त्यो चाहिँ अब उखालेर राखेको छ, त्यही भएर कालो कालो देखेर म चाहिँ राम्रो छैन होला भनेर नि। ल त गाइज, हाम्रो लसुनको आज यति नै, फेरि पनि अर्को भिडियोमा भेटौँला। Thank you so much हेर्नुभएकोमा।